कालिका तिमलाई परेवा दिउला आँटेको पुर्याइदेऊ, मनैको मान्छे हुन् उनी मेरी लगन हजुराइदेऊ, भागेर आइहाल सानो भेटौँला नारायणी तिरैमा। हाम्रो घरको आर्थिक अवस्था अलि कमजोर नै छ, त्यसैले म मेरा भाइ बहिनीहरू पनि सानै छन्। अब पढाइमा पनि अलिकति बुवा विदेशमा हुनुहुन्छ, पढाइ खर्च पनि अब जति ठुलो क्लासमा गयो त्यति पढाइ खर्च बढी चाहिँ लाग्छ। त्यसैले म चाहिँ पैसा कमाएर अनि मेरो भाइ बहिनीलाई चाहिँ एउटा राम्रो स्कुल विद्यालयमा राम्रो शिक्षा हासिल बनाउन चाहन्छु र मैले एउटा घर बनाएर मेरो परिवारलाई त्यहीँ सुखी साथ राख्।
दर्शकबिन नमस्कार, बागलुङ जिल्लाबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो सानो बहिनी हुनुहुन्छ। यी बहिनीले 8 कक्षामा पढ्दै गरेकी 13 वर्षीय बहिनीको अत्यन्त मिठो सुरिलो आवाज मात्रै होइन, यो नानीको दोहोरी फर्काउन सक्ने फरक किसिमको क्षमता छ।
आकाशैमा चिल घुम्यो फनाना, चिल घुम्यो फनाना, दाजु तिम्रो नाम के हो भन न, भुटुकै हुन्छु म।
सुदन थापा पर्यो है नाम मेरो, पर्यो है नाम मेरो, बहिनीसँग जिस्कनै अप्ठ्यारो, माया जाल बुन्छु म।
आहा कति राम्रो नाम हजुरको, राम्रो नाम हजुरको, नामको बयान गरौँ कि गाजुरको, भुटुकै हुन्छु म।
त्यही भएर यो दाइ यो ठाउँमा आछ, यो ठाउँमा आछ, तिमीलाई घरको बुहारी बनाउने धोको छ, माया जाल बुन्छु म।
जान त म कहीँ पनि गा छैन, कहीँ पनि गा छैन, बुहारी बन्ने उमेरै भा छैन, भुटुकै हुन्छु म।
हे भर्खर तिमी 13 वर्षमा, भर्खर तिमी 13मा छौ रे, 13मा छौ रे, पढ भन्दा गीत गाउँदै हिँड्छौ रे, माया जाल बुन्छु म।
बिग्रेकी त छैन म साह्रै, छैन म साह्रै, गीत गाउन मन लाउँछ त असाध्यै, भुटुकै हुन्छु म।
पढी लेखी पछि गीत गाइनी हुन्छ, गीत गाइनी हुन्छ, अहिले गाउँदा पढाइ बिग्रिन्छ, माया जाल बुन्छु म। झिम
शिक्षकबाट पढाइ नि लिन्छु म, शिक्षा नि लिन्छु म, हजुर आउँदा इन्टरभ्यू दिन्छु म।
नानीको प्रतिभा गीत गाउने मात्रै होइन दर्शकबिन, दोहोरी टुक्का फर्काउनमा पनि त्यत्तिकै सिपालु रहेछन् नानी। साँच्चीकै यो नानीको प्रतिभा एकदमै असल प्रतिभा रहेको छ। उमेरले जम्मा 12-13 वर्षको नानीले यसरी चाहिँ गीतको टुक्का फर्काउने, दोहोरी भाकामा यसरी दोहोरी फर्काउन सक्ने क्षमता भनेको फरक किसिमको क्षमता हो यो।
खासै सानी छैन आमा तिम्रै कान्छी छोरी, मै हुँ भन्ने मर्दको नै मन मुटु चोरी, हे आमा जाम भन्यो मलाई कसले हो पल्टने लाउरेले, जुन मान्छेको मुटुमै बस्थ्यो त्यही मान्छेले जिन्दगीमा हाँसिदियो, साला साला भाग्यो कर्णाली, मलाई रुवाउने मान्छेलाई नि कुनै दिन त रुनु सिमलतालमा पहिरो गयो 28 गते बिहान, सिमलतालमा पहिरो गयो 28 गते बिहान, त्रिशुलीमा 65को एकै चिहान, त्रिशुलीमा 65को एकै चिहान। देशै रोयो गाउँै रोयो आफन्त नि रोएका, देशै रोयो गाउँै रोयो आफन्त नि रोएका, कति विदेश जान कोही जन्ती हिँडेका, कति विदेश जान कोही जन्ती हिँडेका। सिमलतालमा लेडो आयो माथिबाट बगेर, सिमलतालमा लेडो आयो माथिबाट बगेर, त्रिशुलीले सबको सपना गयो लगेर, त्रिशुलीले सबका सपना गयो लगेर। नमस्ते,
बहिनीको परिचय दिनुहोस् त सुरुमा, अगाडि हेरेर भन्नु होला है, तपाईँको दर्शकहरू त्यहाँ हुनुहुन्छ है।
मेरो नाम रोमी विक हो। म कक्षा 8 मा पढ्छु। म 13 वर्षको भएँ। म भग्रेता बस्छु।
ए तपाईँले मिठो गीत गाउनुहुन्छ होइन त?
हजुर।
सबैले मिठो गाउँछ नानी भन्नुहुन्छ?
हजुर।
ल तपाईँको गीत सुनाउ सुरुमा। आहा, मिठो गीत गाउनुभयो। कक्षा कतिमा पढ्दै हुनुहुन्छ?
8।
कक्षा 8मा पढ्दै हुनुहुन्छ। साथीभाइले के भन्नुहुन्छ यति मिठो गीत गाउने मान्छेलाई?
राम्रो छ भन्छ।
राम्रो छ भन्नुहुन्छ।
हजुर।
अनि घरमा बुवा आमाले के भन्नुहुन्छ?
बुवा आमाले नि त्यही भन्नुहुन्छ, राम्रै।
त्यही भन्नुहुन्छ। अनि तपाईँको साथीहरू कतिजना छन्?
घर मेरो साथीहरू
हजुर
हाम्रो 3 जना बेस्ट फ्रेन्ड छ, अरू चाहिँ सबै ठिकै छन्।
हजुर, हाम्रो 3जना बेस्ट फ्रेन्ड छ,
हजुर छौँ।
अरू चाहिँ साथीहरू बेस्ट फ्रेन्ड चाहिँ 3जना। तपाईँहरूको अरू साथीहरूले पनि गाउनुहुन्छ गीत?
हजुर।
गाउनुहुन्छ?
हजुर। तिमी कृष्ण म तिम्रै राधा हो, तिमी मेरो मुटुको आडा हौ, माया मारेर नजाऊ नि माया हो एक्लै पारेर, नजाऊ नि माया हो एक्लै पारेर।
आहा, मिठो गीत गाउनुभयो। अनि यो गाग्री बोकेर बोकेर पानी पँधेरीमा हुनुहुन्थ्यो तपाईँ होइन? घरमा के के काम गर्नुहुन्छ?
घरमा
हजुर,
पानी ल्याउने, खाना पकाउने, घुरेन बढार्ने।
तपाईँ घरको जेठी छोरी हो?
हजुर।
सबै काम गर्नुपर्छ त्यसो भए।
हजुर।
घाँस काट्न आउँछ कि आउँदैन?
आउँछ।
त्यसो भए घाँस काट्न जान्छौँ अहिले हामी।
हुन्छ।
अनि मल पनि सोर्नुहुन्छ?
भैँसी छैन।
मल त सोर्नुहुन्छ तर भैँसी छैन।
होइन होइन।
पानी ल्याउने एउटी छोरी मान्छेले सबै काम गर्नुपर्छ भन्ने छ। हुन त छोराले गर्दा पनि केही हुँदैन, विशेष गरी छोरीहरू ज्ञानी हुन्छन्, आफै उठेर गर्नुपर्ने देखेको कामहरू सबै गर्छन् होइन?
हजुर।
अनि अब यो गीत गाइरहँदाखेरि काहीँ प्रतियोगितामा गाउनु भएको छ?
हजुर।
केही स्थान भेटाउनु भयो?
हजुर।
केही स्थान फर्स्ट सेकेन्ड थर्ड केही हुनुभएको छ कहीँ गाएर?
हजुर।
के कहाँ गाउनु भएको थियो भनिदिनुहोस् त।
यहाँ तल स्कुलमा नि गएको छु, अनि यहाँ तल नयाँ जनता बोर्डिङ, पुरानो जनता बोर्डिङमा नि गएको छु।
हजुर। ए किन गाउनु भएको थियो त्यहाँ? के के कार्यक्रममा गाउनु भएको थियो?
त्यहाँ
हजुर,
महिला के हो नि?
महिला सम्बन्धी कार्यक्रम थियो त्यही बेलामा गाउनु भयो।
हजुर।
ए अनि के छ पढे, के बन्ने विचार छ पढेर?
कलाकार।
कलाकार, गायिका भन्ने विचार छ।
हजुर।
अनि कतिसम्म पढ्ने विचार छ?
मेरो पढ्न त पढ्ने छ, इच्छा छ, जति मम्मी बाबाले जति सक्नुहुन्छ त्यति पढाउने।
हजुर,
जापान गएको 2010मा हो, 2010मा हो, त्यति बेलै किनेको चस्मा हो, मौरी रसैमा, मौरी रसैमा यत्तिको छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
कसले गाएको यो गीत थाहा छ?
हजुर, अर्जुन सापकोटा र कल्पना विष्ट।
कसले गाएको? कल्पना विष्ट। कल्पना विष्ट कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
एकदम राम्रो लाग्छ। अब चाहिँ यो गीत गाउने कलाकारहरू तपाईँले को कोलाई चिन्नुहुन्छ?
मैले अर्जुन सापकोटा अनि शान्तिश्री परियार, खेमसुन चौरी।
हजुर हजुर हजुर।